यतिखेर म्याग्दी खोलाको पुलमा छौँ। पुल कटिसकेपछि अहिले सिंहा भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ सिंहा, म्याग्दी सिंहा नगरपालिका वार्ड नम्बर 4 मा आइपुगेका छौँ हामी। यहाँदेखि तातोपानी जान 1.5 किलोमिटर रहेछ। अब हामी तातोपानी जाँदैछौँ र त्यहाँ गइसकेपछि तातोपानीको दृश्यहरू तपाईँलाई म देखाउनेछु। अहिले हामी ठ्याक्कै तातोपानी आइपुग्यौँ। यो तातोपानीको मूल गेट हो। अब हामी यहाँदेखि भित्र छिर्छौँ। यो चाहिँ तातोपानी कुण्ड व्यवस्थापन समिति, बेनी नगरपालिका 4, म्याग्दी, तातोपानीको समितिको भवन रहेछ यो। र यो अर्को गेट, दोस्रो गेट हो यो। यो यहाँभित्र छ तातोपानीमा सबैजना बिमारीहरूले नुहाउने ठाउँ। अब हामी यहाँभित्र गइन्छ। यो म्याग्दी खोला, यही खोलाकै किनारमा छ तातोपानी। अब हामी दोस्रो गेटबाट भित्र छिर्दैछौँ। यो बिमारीहरूले नुहाउने ठाउँ जलकुण्ड तातोपानी। यहाँभित्र चाहिँ यो तातो पानी छ यहाँ। परि यहाँ बिमारीहरूले नुहाउने ठाउँ। विभिन्न जिल्लाबाट यहाँ आएका छन् र हप्ता 10 दिन नुहाएर उहाँ यो तातो पानीमा डुबेर जानुहुन्छ। सबैलाई विश्वास छ, यहाँ आएर नुहाएपछि बिमार निको हुन्छ भन्ने कुरा। तातो पानीमा आएर एक हप्ता डुब्यो भने निको हुन्छ पनि। एक हप्ता डुबेर निको हुन्छ भन्ने विश्वास छ। विश्वासले नै सबैजना विभिन्न जिल्लाबाट यहाँ आउनुभएको छ। यतापट्टि महिलाहरूको छ भने यतापट्टि पुरुषहरूको छ। तातो पानीमा, यो पानीमा डुब्नको लागि। यहाँ चाहिँ महिलाहरूको छुट्टै डुब्ने ठाउँ हो यो। उहाँहरू डुब्नुभएको छ। यो पानी एकदमै तातो छ। यहीँ भित्रको, यहीँ यसैमा धाराहरू आउँछ, पानी खाने, तातो पानी खाने। सबै जिल्लाबाट यहाँ आउनुभएको छ, टाढा टाढाबाट, यहाँ इन्डियाबाट पनि आउनुहुन्छ। एकदमै राम्रो, एकदम विश्वासले आउनुभएको छ। यतापट्टि पुरुषहरूको छ भने महिलाहरूको, महिला र पुरुषको अलग्गै अलग्गै डुब्ने ठाउँ छ र तातो पानी पनि खानुहुन्छ। त्यहीँ थापेर एउटा धारा पनि छ त्यहाँ, तातो पानी आउने, नुनिलो नुनिलो पानीहरू आउँछ। यो पानी पनि मैले खाएँ, आज खाएको छु र नुनिलो नुनिलो बिरेनुन हाले जस्तो हुने रहेछ। महिला दिदीबहिनीहरूले तातो पानी थाप्दै हुनुहुन्छ धाराबाट बोतलमा। दाजुभाइहरूले उहाँ पानी खाँदै हुनुहुन्छ तातो पानी। त्यहीँभित्र तातो पानीमा डुब्दै धाराको तातो पानी थाप्दै खानुहुन्छ। यो ठाउँमा एकदमै व्यवस्थापन एकदम व्यवस्थित छ, राम्रो छ, सरसफाइ यहाँको समितिहरूले राम्रो गर्नुभएको छ। कम्तीमा पनि यहाँ आएर बिमारीहरू 3 देखि 1 हप्तासम्म डुबेर जानुहुने रहेछ।
इन्डियनहरू पनि आउँछन्। यो बिमार नभएको मान्छे पनि यहाँ आउँदा राम्रो हुन्छ। ठुलो ठुलो उपचार गर्न हामीले सकिन्न पैसा खर्च गरेर। यो हामी गरिबहरूको लागि बनेको ठाउँ हो यो। धनी मान्छेले त ठुल्ठुलो अपरेसन गरेर उपचार गर्छन्, हामी त गरिबले यहाँ आउने तातो पानीमा डुबेर यसले राम्रो उपचार दिन्छ। यो कसैले धेरैले बुझेका छैनन्। यो तातो पानी म्याग्दीको तातो पानी शुद्ध सिङ्गा तातो पानी हो सिङ्गा। यहाँ आउँदाखेरि आउनुहोस्, कोर्स पुरा गर्नुहोस्, कम्तीमा पनि 11 दिन बस्नुपर्छ, चाँडै जान हुन्न। म वर्षको एकपटक आउँछु, 4-5 पटक आइसकेँ।
कस्तो छ अहिले हजुरलाई?
अहिले त पहिला म ठिकै थियो, अहिले म 2 वर्षमा नआएका, त्यही भएर बिमारी बढ्यो।
हजुर
म विभिन्न कारणले आउन सकिनँ।
हजुर।
आज पहिलो दिन हो।
कहाँदेखि आउनुभएको त?
आशा गर्नुहोस्, भगवान्सित आशा गरिरहेको छु यो आराम लाग्ला।
कहाँदेखि आउनुभएको तपाईँ?
म बुटोलबाट, मेरो पहाड घर गुल्मी हाँप्छ।
ए गुल्मी आप्चोर हो, मेरो पनि त शान्तिपुर हो नि त।
ए यतापट्टि गुल्मी हजुर, बुटोल मेरो चाहिँ नि तिलोत्तमा नगरपालिका वडा नम्बर 4 डाइभर्ट हो।
अनि बुटोल कहाँ? बुटोल कहाँ? ए हजुर, मेरो देवदह खै हो नि, गाउँले परिरहेछ
ए ल राम्रो। हाम्रो चाहिँ भाइ एकजना त्यहाँ मेयर छन्,
एकदम।
ध्रुव खरेल।
हजुर हजुर, चिनेछु ध्रुव। हजुर,
आएको अब मेरो यहाँ 15 दिनसम्म म यहाँ बस्छु।
15 दिनसम्म बस्नुहुन्छ?
र मेरो अनुरोध छ सबै दिदीबहिनी जो बिमारी हुनुहुन्छ, हरेक प्रकारको बिमारीको उपचार हुन्छ यहाँ।
हजुर, हो।
कोही त्यस्तो बिमारी छैन यहाँ। अब प्रेसरको बिमारी पनि हो, यहाँ प्रेसरलाई पनि राम्रो गर्छ। सुगर, प्रेसर, कोलेस्ट्रोल, हड्डीका बिमारीहरू, छालाका बिमारीहरू, लगभग 300-400 डिजिजहरूको बिमारीहरूको यहाँ उपचार हुन्छ। यो राम्रो ठाउँ हो यो, किन भन्दा यहाँ खर्च पनि धेरै लाग्दैन, मात्रै 50 रुपियाँमा दिनको डुब्न पाइन्छ। यहाँ त अहिले त थोरै मान्छे हुनुहुन्छ, यहाँ लगभग 2000 तक चाहिँ भिड हुन्छ यहाँ। त्यसपछि यहाँ टर्न चाहिँ ओभर हुन्छ, कहिले कतिखेर पुरुष कतिखेर महिला कतिखेर पुरुष।